यो आज यो एउटा यो देश नै रुइरहेको अवस्थामा हैन, हिजोको त्यो तपाईँको भोटेकोशीको जुन प्रकार रसुवाको जुन एउटा यस्तो दुःखद घटनाको क्रममा त्यहाँ मृत्युवरण गर्ने सम्पूर्ण चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ जो त्यहाँ अहिले दिवंगत हुनुभयो उहाँहरूप्रति हाम्रो पार्टी संस्कृति पार्टी धरान नगर वडा कमिटीको तर्फबाट उहाँहरूको सम्झना के अरे उसमा चाहिँ उहाँहरूको चाहिँ चिर शान्तिको लागि हामी कामना पनि गर्दछौँ। र यस दुःखद घडीमा पनि हामीलाई केही यो सामग्रीहरू सहयोग स्वरूप संस्कृति पार्टीलाई एउटा राम्रो पार्टी हो, राम्रो विचार बोकेको पार्टी हो र भनेर चाहिँ हामीलाई यो जुन विश्वासले यो सामग्रीहरू हामीलाई दिनुभयो, त्यसमा यो सामग्री दिने के नाम बिना राई अस्ट्रेलिया, उहाँलाई पनि हामी हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
बिना राई अस्ट्रेलिया।
उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ हामी। र यसरी हामीलाई विश्वास गर्नुभयो र अन्य चाहिँ विश्वास हाम्रो पार्टीलाई विश्वास गर्ने मित्रहरूले पनि हामीलाई यसरी नै सहयोग गरेर यो पार्टीलाई अगाडि बढाइदिनु जाने हामीलाई लागेको छ। र हामी उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ कि आगामी दिनहरूमा पनि हामी धेरै कुराहरू गर्नु छ, त्यसमा सहयोग गर्नुहुन्छ भन्ने र सहयोग गरिदिनुहोस् भन्ने पनि चाहन्छौँ हामी। यति भन्दै अब हामीलाई यो सामान बिचमा अब तपाईँको पुलको काम गरिदिनु हुने हाम्रो कुन्दन श्रेष्ठज्यूले पनि केही आफ्नो कुराहरू राख्नुहुन्छ।
नमस्ते। अब भन्नुभन्दा अगाडि त देशकै कुरा गर्नुपर्छ है। अनि अब यो गर्नुभन्दा अगाडि एक दिन अगाडि चाहिँ उहाँले बोल्नुभएको थियो, अनि म हिजै ल्याउन आँटेको थिएँ। यो चाहिँ के हो भने फेसबुक के अरे टिकटकमा भएको कुरामा म उहाँलाई चिन्दिनँ है, तर मलाई उहाँले चिन्नु हुँदो रहेछ। मैले पनि टिकटकमा भेटेको, अनि त्यहाँ पुरै कुरामा यहाँ एउटा बहिनी को हुन्छ एकजना हाम्रो, उहाँले चाहिँ हामीलाई यहाँ माइक चाहिएको छ भन्नुभयो, चाहिएको थियो दाइ भन्नुभयो। अनि त्यतिकै भन्दा भन्दा उहाँलाई त्यहीँबाट बिना बहिनीले म ए कुन्दन दाइ त्यसो भने तपाईँले गरिदिनु, त्यति म दिन्छु भन्नुभयो। उहाँले ठ्याक्कै यो आएको हो। अनि अब यो कुरा भन्दा भन्दा देशको स्थिति चाहिँ त्यो एक भोलिपल्ट यस्तो काण्ड के ठुलो केस भयो, साह्रो दुःख लाग्यो है। म त हेर्नु पनि सकिनँ। हिजो पनि प्रोग्राम भएको थियो, मैले नगरौँ भन्दा भने प्रोग्राम गऱ्यौँ। एउटा साह्रो खुसीको के लाग्यो भने देशको स्थितिमा चाहिँ अरू कोही बोलेन, हाम्रो अध्यक्षज्यू चाहिँ बोल्नुभयो क्या। त्यो हो नि देशलाई चाहिने मान्छे होइन। अहिले चाहिँ आजतिर चाहिँ बोल्दै हुँदो रहेछ, तर पनि हिजो जुन उहाँले संसदमा उहाँले राख्नुभयो, यति बेर हामी सबै कुरा चाहिन्छ भन्नुभयो, त्यो सुन्दा मलाई पनि खुसी लाग्यो। भने त हामी त्यति ठुलो राजनीति जान्ने त होइन, तर पनि देशमा सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसले गर्दा म पनि एकदम खुसी छु। तर मलाई आज चाहिँ केही हेर्नु मन लागेको छैन, जहाँ हेऱ्यो त्यहीँ डुबाएको छ, बगेको छ है, जताततै केही गर्नै मन लाग्दैन, त्यस्तो टेन्सन, लासै लास छ, कोही बोक्दै गरेको छ, कोही घरबाट स्कुलको केटाकेटीले 200-300 जना हरायो भन्छ है।
लासै लाग्छ होइन।
त्यसले गर्दा मलाई मन पनि क्या कस्तो खल्लो भइरहेछ, त्यस्तो भएको छ, दुःख सुखमा। तर त्यो भन्दै गर्दा पनि अब यता भन्नु पऱ्यो, यता बहिनीले जुन दिनुभयो है, अब यस्तो त आउँछ, टेन्सन नलिनु, यो धेर थोर भयो भने जस्तो उसले बोलेको भरमा सङ्गठी भिरमा दिनुभएको है उहाँले। एउटा उहाँले टिकटकमा बोल्नुभयो, यहाँ यस्तो 11मा चाहिएको छ भन्नुभयो, ल कुन्दन दाइ तपाईँले त्यति गरिदिनु भनेर म चाहिँ त्यसो बिचमा तह भएँ। मैले हिजै खेर आएको थिएँ उहाँलाई चाहिँ, हिजै नै मैले किनेर रेडी गरेर ल्याएको थिएँ, र उहाँले फेरि भ्याउनु भएन। आज दिएको छौँ है। लु बिना बहिनी धन्यवाद, मैले यहाँ दिएँ।
के के छन् भनिदिनु, तपाईँले पनि भनिदिनु के के छ।
हजुर,
सामान के के छ भनेर भन्नु।
सामानको
ए सामान चारवटा कुर्सी छ, यो माइक छ है। जे जति उहाँले भन्नुभएको त मैले पुर्याइदिएको छु, यो सामान यति नै हो। र तर होइन, उहाँ गर्नुहुन्छ, उहाँले यो अरू धेरै साथीभाइले गर्नुहुन्छ, धेरै तयार हुँदैछ। तर मैले चाहिँ किनभने अब त्यो विपदको बेलामा यसरी हामीले भन्नु मिल्दैन भनेर अब उहाँले, किनभने विपदको बेला के चाहिन्छ कसो चाहिन्छ भनेर अहिले अतालिएर गर्नु पनि हुँदैन क्या। समयमा के हुन्छ कसो हुन्छ कसरी गर्ने भन्ने कुरा अब हाम्रो अध्यक्षज्यूले पनि त भन्नु पऱ्यो नि त होइन। हामी अतालिएर यो गर्छु त्यो गर्छु भन्नुहुन्न, कसरी गर्ने त्यो रात ठिक ठाउँमा पनि पुग्नु पऱ्यो नि त, फेरि गर्छु मात्रै भनेर पनि हुँदैन। त्यसले गर्दाखेरि हामी अब खै के भन्ने बोल्ने आएन, के के सोध्नुहोस् केही छ भने।
एकछिन पछाडि अरुण दाई, जसरी अहिले देश शोकमा डुबेको छ होइन, के छ त तपाईँहरूको तयारी
हजुर ठिकै छ। हजुर हजुर। अब हाम्रो
मलमपट्टि लगाउनुको लागि?
त्यही अब हामी हाम्रा अब केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ माननीय हर्कसाङ राईज्यू, उहाँले अब हिजै बोलिसक्नुभयो सदनमा पनि होइन। त्यति बोल्दाखेरि पनि हामीलाई अलिकति राहत महसुस भएको छ र उहाँले त्यो बोल्नुभएको कुराहरू अब उहाँले नै अब केन्द्रीय अध्यक्ष भएको नाताले र एउटा तपाईँको माननीयज्यू भएको नाताले पनि उहाँले अब एउटा बनाउनुहुन्छ होला टिम र हिजो आह्वान पनि गरिसक्नु भएको छ कसरी जाने हो, गइ पनि सक्नुभयो र अब उहाँले जे जे गर्नुहुन्छ उहाँको आदेशबाट हामीले के गर्न पर्छ हामी त्यसमा चाहिँ तयार छौँ। हामी केही थोरै भए पनि केही मलमपट्टि हुन्छ कि भनेर होइन। हामी अरू कुरो त उहाँहरूलाई केही गर्नु त सक्दैनौँ, एउटा आश्वासन मात्रै जस्तो हुन्छ त्यो। हामी अब त्यत्रो दुःखद घडीमा त जति ठुलो हामीले राहत दिए पनि उहाँहरूलाई सानै हुन्छ। त्यसले गर्दाखेरि र पनि हाम्रो एउटा मानवताको नाताले होइन, यसमा हामीले कुनै प्रकारको चाहिँ भेदभाव नराखिकन मानवताको हिसाबले मानिसले मानिसले सघाउनुपर्छ, सेवा गर्नुपर्छ, सेवा नै धर्म हो भन्ने हिसाब किताबले तपाईँको जाति पार्टी धर्मभन्दा माथि उठेर यो देशको यतिखेर जर्जर अवस्थामा भएको देश, रुइरहेको अब देशमा चाहिँ अलिकति केही राहत हुन्छ भन्ने हिसाब किताबले केही कार्यक्रमहरू बनाउनुहुन्छ होला। त्यो कार्यक्रममा सबै श्रम संस्कृति पार्टीका सबै व्यक्तिहरू, सदस्यहरू, सबै श्रमदाताहरू लाग्नेछ।
घटना त यो सोच्दै नसोचेको अत्यन्तै ठुलो, धेरै मानिसहरूले त्यहाँ ज्यान गुमाए भन्न हामी सक्छौँ।
हजुर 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 कसै
कसैको टाउको मात्रै छ, कसैको हात मात्रै छ, कसैको खुट्टा मात्रै छ, कसैको कस्तो अवस्थामा होइन। त्यो सोच्दै नसोचेको घटना घट्यो।
हो, यो त एकदम सोच्दै नसोचेको घटना हो। यो अचानक होइन भयो। यो अब हिमपातको कारणले गर्दाखेरि ड्याम फुटेर भयो भन्ने कुराहरू छ, प्राविधिक कुराहरू। र यो सोच्दै नसोचेको घटना घटेको छ। यसमा अब हामीले पनि हेऱ्यौँ होइन, हेर्नै नसक्ने अवस्था छ। त्यो भएकोले गर्दाखेरि अलिकति हेऱ्यो सारिहाल्छौँ हामी, एकदम हेर्नै नसक्ने। कसैले टाउको लिएर आइरहेछ, कसैले खुट्टा लिएर आइरहेछ, कसैले हात लिएर आइरहेछ होइन,
चाइनाको बाँध फुटेर यस्तो भएको
त्यस्तो अवस्था छ। अब मानिसहरू धेरै प्रकारका हुँदो रहेछन्। अब त्यस्तो अवस्थामा कोही चाहिँ तपाईँको त्यहाँ डुबुल्की मार्दै तपाईँको त्यहाँ ग्यासको सिलिन्डर ल्याइरहेछ, उनीहरूलाई खुसी भइरहेछ। त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो होइन। जो जसको जे भयो त्यो ती खोलामै त्यो नदीमै छोडिदिएको भएदेखि अलिकति देख्दाखेरि हेर्दाखेरि सुन्दाखेरि एउटा मानवता चाहिँ रहेछ है नेपालीमा भन्ने पनि हुन्थ्यो। तर मानवता पो रहेन रहेछ कि भन्ने खालको पो त्यो सिलिन्डरहरू बोक्नेहरूले गर्दा त्यस्तो लाग्यो, साह्रै दुःख लागेको छ त्यो हेर्दा चाहिँ।
कुन्दन दाजु, अझै पनि केही तपाईँले भन्न मन लागेको कुराहरू
होइन, अब पहिलो चाहिँ अब फेरि कुरै कुरामा यहाँको हैसियतबाट आएको हो। बिना बहिनीलाई धन्यवाद दिउँ, तपाईँले पनि धन्यवाद दिनु होला है, उहाँले पनि यसो गर्नुभयो। अर्को अब यो कुरा गर्न लाग्दा देशको स्थिति एकदमै नाजुक छ है। अनि म चाहिँ के भन्छु भने अब अलिकति हामी सबैले अब जनधनले नै पनि श्रमले, हामी त अब श्रमले दिने नै हो होइन। अब बोलिसक्नु भएको छ, अब श्रम दिनुपर्छ भन्ने हैसियत फेरि भेष चाहिँ नलाउनु भन्ने भएको रहेछ क्या।
हो, यसै
अनि त्यो चाहिँ के भयो भने अब यस्तो हुन्छ, अब नलाउनु केही न केही चाहिँ लाउनुपर्छ भन्ने मेरो हैसियत, मेरो कुरा हो। मैले जानेको चाहिँ बुझ्नुपर्छ, किन चिन्नु त पऱ्यो नि, हामी को गयो को गएन भनेर म मात्रै हुँदैन त्यहाँ। किनभने हामी त अब प्रत्यक्ष जाने मान्छे हो, गर्छौँ, गएर गर्छौँ हाल्छौँ, तर त्यो जाने नजानेको त्यो केही त्यो थाहा हुँदैन क्या। त्यसले गर्दा केही न केही चाहिँ किन हुनुपर्छ भन्ने मेरो मैले सुझाव होइन है, सब सल्लाह हो।
सही हो।
र अनि यो बेलामा अब अरू छोडेर भए पनि केही न केही गर्नु चाहिँ जानुपर्छ, किनभने कति हो कति त्यो कतिले कसैले पनि त्यो त्यहाँ सहयोग गरेर गर्न सक्दैन।
राज्यले सक्दैन, अवस्था छैन त्यहाँ, राज्यले सहयोग गर्ने अवस्था छैन।
राज्यको त त्यो केही नै त पुग्दैन।
प्रत्येक नागरिकले त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ।
मेन टु मेन कसरी के हुन्छ त्यो जानै पर्छ, किनभने त्यो कहाँ कहाँ के छ त्यो जङ्गलमै कति मान्छे छ भन्ने थाहा छैन। अनि कुन जङ्गलमा कति गएर बसिरहेको छ त्यो त अब सहर न हो, पुरै सहर, त्यो गाडीको बाटोभरि नै सहरै सहर हो, सबै भित्र जङ्गलभित्र छिरेछ मान्छे।
हो
सुरुमा अहिले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई त्यहाँ तत्कालको हिसाबमा?
मैले चाहिँ तत्कालको हिसाबले चाहिँ अब जति सक्दो पेट्रोलिङ भनेको हवाईले सोध्नु पऱ्यो क्या, किन जिउँदो मान्छे त बचाउनु पऱ्यो नि त, अब मरेको त मरिहाल्यो होइन, पहिलो चाहिँ त्यही हो।
बचाउनु पर्यो। पहिलो पहिलो
किनभने अब भित्र डुबेको त अब छैन, तर जिउँदो मान्छे जो जङ्गलभित्र बसेर बसिरहेको छ, कोही घरमा छ होइन, घरभित्र छ केही छ होइन, अब त्यो आगो बालेर धुवा लाउनु भन्छ, धुवा लाउने पनि अब सलाई भेट्नु पऱ्यो नि त।
गइहाल्यो
अनि सक्दो अब अहिले नयाँ नयाँ ड्रोन छ, हेलिकप्टर छ, बाहिर पनि मगाउनु पऱ्यो क्या हेलिकप्टर। यहाँ नेपालको सानो हेलिकप्टरले हुँदैन, जस्तो इन्डियाले दिन्छु भनेको छ होइन, चाइनाले दिन्छु भनेको छ। अब प्राय यतिखेर चाहिँ सबै देशले सहयोग गरे, अब हामीले पुग्छ नपुगोस् भन्ने गर्दा आओस्। अनि अब हाम्रो इन्डिया नेपालबाट छिटो कि चाइनाबाट छिटो हुन्छ, हवाई गरे हुन्छ, किनभने जङ्गलभरि छ मान्छे,
जङ्गलभरि मान्छे
जङ्गलभरि छ, किनभने छिर्यो नि त मान्छे, त्यहाँ भन्दैछ बोल्दा बोल्दै सिटी बजाउँदा बजाउँदा एउटा हल्दाले बाँचेछ, अरू त्यो उसो सँगैको छेउको त कता हो।
सब
उमेश सम्पर्कमा आएकै छैन।
अनि त्यस्तो धेरै छ, त्यसले गर्दाखेरि
हाइड्रो पावरको सोरुमभित्र पनि छ भन्ने खालको कुराहरू सुन्छौँ।
त्यो चाहिँ सुने, तर र पनि अब यो किन जङ्गलभित्र बचाउनु पऱ्यो, जिउँदो छ नि त त्यहाँ त मान्छे
मान्छे बाँच्नको लागि त उकालै कुदेको छ जङ्गलतिर।
उकालै कुदेको छ धेरै, त्यसले गर्दा त्यो सक्दो हवाईबाट चाहिँ गरे हुन्थ्यो। र अब हामी त यहाँको भयौँ होइन, र लोकल त्यहाँको नजिकको मान्छेले चाहिँ सहयोग धेरै क्या, धेरै नजिकको मान्छेले सहयोग गर्यो। अब हामी गएर हामी फेरि नयाँ हुन्छ नि, त्यो गर्ने होइन, कोही साधन उद्धार गर्ने के गर्ने मात्रै हो जस्तो लाग्छ है।
तर तपाईँको भनाइ चाहिँ राज्यले अहिले सक्दैन, प्रत्येक नागरिक गएर उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने नै।
त्यो चाहिँ एकदम मेन टु मेन सहयोग, राज्यले त के सक्नु सक्दै सक्दैन नि। अब राज्य सक्यौँ भने हामी नै त हो नि, के अब होइन, त्यो जति सक्दो त्यहाँ नजिकको जानु पऱ्यो, अब हामी पनि जानु पऱ्यो, तर त्यो सिस्टम चाहिँ मिलाउनु पऱ्यो, पेट्रोलिङ सिस्टम ग्रुप चाहिँ मिलाउनु पऱ्यो। अब हाम्रो संस्कृतिको हाम्रो पार्टीले आफ्नो आफ्नो जिम्मा दिएर आफ्नो पेट्रोलिङ गर्नु पऱ्यो क्या, किनभने कसले कसलाई भन्ने थाहा हुँदैन। अब त्यो अनि त्यहाँको जान्ने मान्छे चाहिँ मेन मेन अब यो उद्धारमा कसरी गर्ने भन्ने कुरो चाहिँ तुरुन्तै सिकाइहाल्नु पऱ्यो क्या सबैलाई। त्यसो गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ होइन। अनि फेरि कोही कता कुद्ने कोही कता कुद्ने, फेरि हाम्रै ग्रुप हाम्रै साथीभाइ हराउँछ होला गयो भने।
एउटा हाम्रो पहिचानका लागि चाहिँ हाम्रो एउटा भेष चाहिँ अनिवार्य नै हुनुपर्छ क्या।
त्यहाँ ठाउँ
अनि के अब के भन्छ उहाँहरूले
नभए।
होइन, यो होइन, यो भेष चाहिँ मलाई कस्तो लागेछ भने नि,
अब
धेरै सस्तो पार्टीको प्रचारबाजी भयो देश।
भेष माननीयज्यूले म एउटा कुरो राखिहाल्थेँ, माननीयज्यूले जुन कुरा राख्नु भएको छ नि भेष नलाउने भन्ने कुरा, यो चाहिँ वास्तवमा हो। अहिले मैले अघि पनि भने होइन, हामीले अब तपाईँको पार्टी धर्म जाति भन्दा पनि माथि उठेर चाहिँ यो उद्धार हामीले गर्नुपर्छ, यो मलमपट्टि दिन लगाइदिनुपर्छ भन्ने कुरा मैले जुन भने नि त्यो चाहिँ यसैमा आउँछ क्या। किनभने हामी त्यतिखेर आफ्नो पहिचान जस्तो त अब श्रम संस्कृति पार्टीको पहिचान भनेको त यो सेतो भेस्ट हो होइन, यो भेस्ट लगाएर जाँदाखेरि हामी त्यहाँ फेरि अलिकति छुट्टिन्छौँ क्या, किनभने त्यहाँ सबै जाने हो, को त्यहाँनिर चाहिँ कुन पार्टीको थाहै नहोस् क्या, सबै हामी उद्धार गर्नु गएको हो, सबै हामी नेपाली हो होइन, हामी नेपालीलाई परेको, नेपालमा परेको कुराहरू, नेपालीलाई परेको कुराहरूमा हामी सबै नेपालीहरू मिलेर चाहिँ, सबै जातिहरू मिलेर चाहिँ त्यहाँ कुन जाति मऱ्यो कुन जाति मरेन, कुन जातिको घर लग्यो कुन जातिको घर लगेन होइन, त्यहाँ सबैको भएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा पहिचानलाई चाहिँ अलग राखेर हामी सबै नेपाली हो, नेपालमा परेको कुराहरूलाई चाहिँ समाधान गर्दाखेरि सबै नेपाली मिलेर, सबै जाति मिलेर, सबै पार्टी धर्म मिलेर चाहिँ यसलाई चाहिँ हामीले जङ्गलभित्र गएर खोज्ने कामहरू जस्तो अघि कुन्दनजीले भन्नुभयो सही कुरा हो। हजुर, त्यो हेलीले खोज्नुपर्ने हो, केले खोज्नुपर्ने हो। अब यहाँबाट जाने मान्छेहरूलाई त्यहाँको त बाटोहरू थाहा हुँदैन, जङ्गलभित्र छिर्ने बाटो कता के बाटो, त्यहाँकै साथीभाइहरूसँग मिलेर चाहिँ उहाँहरूको चाहिँ कमान्डमा चाहिँ खटेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
मेरो चाहिँ टेक्निकली कुरा मैले भनेको है, यही आउनुपर्छ भन्ने कुरा होइन। अब हामी त प्रत्यक्ष काम गर्ने मान्छे हो नि त, कसले देख्छ त फेरि त्यहाँ? श्रम संस्कृति पार्टी भनेको प्रत्यक्ष काम गर्ने पार्टी हो है। अनि हामी यहाँ जाउँला, हजारौँजना जाउँला, चार पाँचजना अर्को हुन्छ, त्यसले त टेक्निकल्ली त्यो थाहा पाउनुपर्छ, किनभने थाहा भएन भने काम गरेको देख्दैन। हामी भने सही काम गर्छौँ, अहिले गरिरहेको छौँ, अब जाउँला, अब खै अब त्यही त अहिले अनेक कुरा भनिरहेको हुन्छ। मैले भन्नु खोजेको चाहिँ टेक्निकल्ली देख्नु चाहिँ पर्छ। अहिले देशभरिबाट हाम्रो टिम जोडिँदैछ नि त, होइन? त्यो जोडिन आउनु पाउँछ क्या, उनीहरू खुसी हुन्छ। त्यसले गर्दा मैले यसको लागि चाहिँ भनेको, यो भेष चाहिँ प्रचार प्रसारको लागि चाहिँ होइन।
मिडिया तिनटैलाई म के भन्न चाहन्छु भने हिजो हामीले नसोचेको कुराहरू एकैचोटि त्यो रसुवा स्याखुबेसी आज त्यस्तो मरुभूमि र अब सबै बस्ती नै सकिएको छ। वर्तमान गर्ने भनेको हाम्रो अभिभावक सरकार हो, वर्तमान सरकार बालेन शाह र बालेन शाहको मन्त्री परिषदले चाहिँ जो तत्काल अब नेपाल सरकारको अब देखाउनु पर्ने जो मानवता यही बेला हो। देशले धान्न सक्दैन भन्ने अन्तर्राष्ट्रिय म पनि लाज नमानिकन अब त्यहाँको जनताहरूलाई बचाउन मरेर जाने मरेर गइसक्नु भएको छ, बाँच्नेलाई कसरी राहत दिने र त्यो अहिले पार्थिव जो जीवित हुनुहुन्छ मलाई बचाऊ हेलिकप्टर ल्याउनुहोस् कसरी भनेर घरदेखि एउटा लाइभ गरिराखेको छ। त्यस्ता जनताहरूलाई तत्काल निकाल्नु पर्यो र बचाउनु पर्यो र एउटा मानवताको हिसाबले। र अर्को कुरो यो बेला के गर्नु पर्यो भने प्रतिपक्ष पक्ष हुनु भएन, त्यसको लागि सबैजना मिलेर जनताको लागि काम गर्नु पर्यो। यो पार्टी र त्यो पार्टीभन्दा मेन भूमिका चाहिँ नेपाल सरकार, वर्तमान सरकारको एउटा दायित्व हो। र विभिन्न देशहरूले, हाम्रो छिमेकी देशहरूले भनिसकेका छन्, बालेन सरकार के भन्नुहुन्छ, हामी तत्काल के के चाहिन्छ सहयोग भनेर। यदि देशले धान्न सक्दैन भने, आफ्नो हैसियत छैन भने छिटो एउटा मानवताको हिसाबले गुहार्नु पर्यो र माग्नु पर्यो। एउटा आर्थिक मात्रै नभएर भने जनश्रमदान जनता पनि माग्नुपर्छ भने मागेर चाहिँ त्यो अहिले स्याखुबेसीलाई रसुवालाई अब छिटो त्यहाँको बाँच्नेलाई चाहिँ उद्धार गरेर एउटा मानवताको हिसाबले अब बस्ने झोपडो छैन उहाँहरूको, कहाँ दिने उनीहरूलाई वासस्थान, लाउने कपडा जिउमा कोही नाङ्गो पनि निक्लिने गरेको हेरिरहेको छौँ हामी।
यस्तो अवस्थामा छ, अब यस्तो जर्दानाको अवस्था आएको छ। अब देशमा कति कस्तो घटना घट्छ अहिले थाहा हुँदैन।
कहाँ मैले त उभो गरेँ।
दैविक प्रकोप घटेको छ। यस्तो घटना देश पुगेको बेला हामी जनताहरू पनि एकदमै सजग भएर त्यहाँको जनताहरूलाई अब मर्ने त मरेर गइगए, बाँचेकाहरूलाई पनि उद्धार गरौँ र हामी सबै नेपाल अधिराज्यभरि बसोबास गर्ने र विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातले पालो गरेर अब दुखी पीडितहरूलाई अब त्यहाँ छिटो राहत, बाँचेकाहरूलाई राहतहरू पनि उपलब्ध गराउनुपर्छ। हामी एउटाले थुप्रो सुक्यो र धेरैले थुप्रो नदी बन्छ भने जस्तै हामी पैसा पैसाले अब रुपियाँ बन्छ, रुपियाँ बोकेर हजार बन्छ, त्यसरी हामीले सक्दो सहयोग गरौँ भन्ने भन्दै म पनि।